अलग अलग रूपले काम गरेका संगठनहरूलाई एकताबद्ध गर्ने र निश्चित अवधिभित्र त्यो एकतालाई अझ सुदृढ गर्नको लागि अधिवेशन गर्ने भनेर समय सीमा समेत तोकेर तपाईहरुले एकता गर्नुभएको छ। यो निकै नै सकारात्मक कुरा हो। तपाईहरुलाई धन्यवाद पनि भन्न चाहन्छु। अहिलेको युग विज्ञान र प्रविधिको युग हो। कुनै पनि देशको समृद्धिको निम्ति, विकासको निम्ति त्यो देशले विज्ञान प्रविधिलाई कसरी लिन्छ, त्यहाँको राज्यले, त्यहाँको सरकार र त्यहाँको राजनैतिक नेतृत्वले विज्ञान प्रविधिसँग सम्बन्धित विषयहरूलाई कसरी आत्मसात गर्छ र प्रयोग गर्छ भन्ने कुराले त्यो देशको विकासको गतिलाई निर्धारण गर्दछ। तपाईहरू जुन क्षेत्रमा काम गर्नुहुन्छ, विज्ञान र प्रविधिको सबभन्दा संवेदनशील, सबभन्दा महत्त्वपूर्ण अङ्गमा तपाईहरू कार्यरत हुनुहुन्छ र यसमा हुने सफलता या असफलता सिँगै राष्ट्रको सफलता र असफलताको मानक एउटा मापदण्ड जस्तो हुन्छ। त्यस अर्थमा तपाईहरूको जिम्मेवारी र यो क्षेत्रको जिम्मेवारी धेरै ठुलो छ। अहिले संसारमा सबै खालको विकासको प्रयोगका सन्दर्भमा, चाहे त्यो कृषिसँग सम्बन्धित होस्, उद्योगसँग सम्बन्धित होस् या विकासका अन्य सेक्टरसँग सम्बन्धित कुरा होस्, सबैमा विज्ञान प्रविधिको उपयोग। किनकि अहिले हामी सूचना सञ्चारको अझ इन्फर्मेसन टेक्नोलोजीको कुरालाई विश्वले जसरी ठुल्ठुला क्रान्ति गर्दै अगाडि बढेको छ, हामीले यो क्षेत्रमा पनि प्रतिस्पर्धा गरेर अरूलाई परास्त गर्न सक्नु पर्दछ। अहिले 21औं शताब्दीको युग, ग्लोबलाइज्ड युग पनि भनिन्छ, भूमण्डलीकृत। हामी संसारभरिका मानिसहरू संसारको कुनै पनि क्षेत्रमा गएर काम गर्ने, प्रतिस्पर्धामा खरो उत्रने र आफूलाई सफल साबित गर्ने एउटा थुप्रै अवसरहरू पनि भएको र त्यसै गरी निकै ठुलो जटिलता र चुनौती पनि भएको युगमा छौँ हामी। किनकि हामीले प्रतिस्पर्धामा खरो उत्रिन सकेनौँ भने अहिले सरकारी, निजी, सहकारी, विभिन्न खालका स्वायत्त संस्थाहरू र प्राइभेट सेक्टरको बीचमा निकै ठुलो प्रतिस्पर्धा चलेको छ र यहाँ हामीले कुनै पनि मानेमा कहीँ आफ्नो एकाधिकारलाई जबरजस्ती थोपर्न सक्ने स्थिति छैन। हामीले आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो प्रविधिको प्रयोगको बलमा अरूलाई परास्त गर्नुपर्ने र आफूलाई श्रेष्ठ साबित गर्नुपर्ने युगमा हामी छौँ। मलाई के लाग्छ भने नेपाल टेलिकमले यो क्षेत्रमा आउने दिनमा अझ गम्भीरताको साथ विचार गर्नेछ र आफूलाई राष्ट्रिय हितको एउटा संवाहकको रूपमा, राष्ट्रको सबभन्दा भरपर्दो संस्थाको रूपमा यसले आफूलाई खरो उतार्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। तर दुर्भाग्य विगतका दिनमा हाम्रा सबै सार्वजनिक संस्थाहरू, स्वायत्त संस्थाहरू, यस खालका निकायहरूमा विभिन्न खालका विसङ्गतिहरू, विकृतिहरूले बढी जरा गाड्ने गरेको र त्यसले एउटा भुमरीमा हामी पर्ने गरेको तितो यथार्थ, तितो अनुभव हामीलाई छ। म यही ठाउँमा बसेर नेपाल टेलिकमका थुप्रै कार्यक्रमहरूमा सहभागी भएको छु, कहिले प्रधानमन्त्रीको रूपमा, कहिले अपोजिसन लिडरको रूपमा, कहिले पार्टीको एउटा सामान्य नेताको रूपमा। र यसभित्र जे जस्ता जटिलता र समस्याहरू थिए तिनको बारेमा धेर थोर जानकारी मलाई छ। अहिले पनि तपाईहरुले यहाँ एकता घोषणा गर्दै गर्दा नेपाल टेलिकम भित्र रहेका समस्याहरूको बारेमा जे कुरा राख्नु भएको छ, समग्र कर्मचारीहरूको हितसँग सम्बन्धित, समग्र नेपाल टेलिकमको नीतिसँग सम्बन्धित, सरकारले राजनैतिक नेतृत्वले लिने सही नीति, सही नेतृत्वद्वारा यो क्षेत्रको विकासमा पर्ने सकारात्मक प्रभावको बारेमा र गलत नीति र गलत नेतृत्व भयो भने त्यसबाट पर्न सक्ने नकारात्मक असर अनि कर्मचारीहरूको हितलाई प्राथमिकता दिँदा प्रतिस्पर्धामा कमजोर हुने खतरा र कर्मचारीको हितलाई प्राथमिकता नदिँदा झन यो सेक्टर नै धराशायी हुने खतरा, यी सबैको बीचबाट तपाईहरू गुज्रिराख्नु भएको अवस्था छ। म अहिले लामो भाषण गर्न सक्ने स्थितिमा छैन। यहाँ अघि नै उद्घोषकले भने जस्तै म पनि अहिले भर्खरै प्रधानमन्त्रीजीसँग असाध्यै विशिष्ट कार्यक्रममा हामी सहभागी हुने 3 बजे हिँड्ने भनेको हो, 3:30 यहाँ बजिसक्यो। त्यसकारण मैले धेरै भन्नु छैन, म के मात्रै भन्न चाहन्छु भने तपाईहरुले उठाएका जायज मागहरू, तपाईहरुका जायज कन्सर्नहरूलाई मैले नजिकबाट हेर्ने बुझ्ने कोसिस गरि नै राखेको छु। यहाँ कसरी अगाडि जाने भन्ने बारेमा माननीय मन्त्रीजीले बडो खरो शब्दमा तपाईहरुलाई राख्नुभयो। म चाहिँ त्यति खरो शब्दमा अहिले राखिहाल्दिनँ। म तपाईहरुका कुराहरूलाई गम्भीरतापूर्वक हेर्ने, माननीय मन्त्रीजीसँग प्रधानमन्त्रीजीसँग पनि फेरि सरसल्लाह गरेर यसमा सुधारको गुन्जाइस कति छ, हामीले 4G मा हामी भर्खर गएका छौँ, त्यसलाई एउटा समय सीमाभित्र त भनिएको छ, तर सक्नेको लागि त्यो एक वर्षभित्र पुरा गर्न सकिँदैन कि भन्ने चिन्ताहरू व्यक्त भएको पनि मलाई थाहा छ। सकिएन भने अर्को वर्ष 5G आइसक्छ अनि हाम्रो स्थिति के हुने हो भन्ने चिन्ता पनि मैले सुनिराखेकै छु। स्ट्रेटेजिक पार्टनरसिप कसरी कुन रूपमा त्यसले हाम्रो नेपाल टेलिकमको आफ्नो हितलाई, यहाँका कर्मचारीको हितलाई र हाम्रो राष्ट्रिय हितलाई प्रवर्धन गर्नेमा के कति सहयोग पुर्याउँछ या पुर्याउँदैन भन्ने बारेमा पनि बहस छलफल चलि नै राखेको छ। त्यसलाई पनि पार्टीको तर्फबाट पार्टी अध्यक्षको हैसियतले हामीले गम्भीरतापूर्वक हेरिराखेका छौँ। तपाईहरूले आफूले पुरा गर्नुपर्ने कर्तव्य र जिम्मेवारीमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता तपाईहरूले व्यक्त गर्नुपर्दछ। पार्टी र सरकारको तर्फबाट तपाईहरूका जेन्युन कन्सर्नलाई सही ढङ्गले सम्बोधन गर्ने कुरामा हामी त्यसरी नै लिनेछौँ। यो कुरा पनि म तपाईहरूको अगाडि राख्न चाहन्छु, किनकि आज तपाईहरूले दुईटा प्रमुख सङ्गठनहरूको बीचमा एकता गर्नुभएको छ, त्यसको घोषणा गर्नुभएको छ। मलाई लाग्छ नेपाल टेलिकम सेक्टरको निम्ति, यसको विकासको निम्ति यो एकता साधक हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यसले तपाईहरूको शक्ति बढेको छ। यो शक्तिको वृद्धिसँगै यसको गुणात्मकता, यसको कार्यक्षमतामा, नेपाल टेलिकमको कार्यक्षमताको वृद्धिमा हामीले लिने सही निर्णय र सही सदुपयोग गर्ने कुरामा पनि तपाईहरूको क्षमताको अभिवृद्धिसँगै त्यसमा पनि गुणात्मकता आउनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। मैले धेरै पटक भन्ने गरेको छु, राजनैतिक परिवर्तन त हामीले ठुल्ठुला आन्दोलन, सङ्घर्ष र बलिदानको बीचबाट ल्यायौँ, तर वास्तविक जीवनमा जनताले अनुभूत गर्ने गरी यो परिवर्तनको सकारात्मक परिणति हामीले जति दिनुपर्ने दिन सकेका छैनौँ। हाम्रो कार्यशैलीमा, हाम्रो कर्मचारी तन्त्रमा या हाम्रो नीति निर्माणमा कता कता पुरातन विचार, पुरातन शैली नै हाबी रहिराख्ने र त्यसले कालान्तरमा राजनीतिक परिवर्तनलाई खाइदिने र प्रगतितिर होइन, हामी कता कता दुर्गतितिर जाने गलत परम्परा हामीले यो पटक तोड्नु छ। हामीले राजनीतिक परिवर्तनको मर्म अनुसार, संविधानको मर्म अनुसार नै यी चिजहरूलाई अगाडि बढाउन सक्नु पर्दछ। यो दिशामा हामी सबैको ध्यान जान जरुरी छ। म तपाईहरू सबैलाई फेरि एकचोटि यो एकताको लागि बधाई र शुभकामना भन्दै तपाईहरूको जेन्युन कन्सर्नप्रति हाम्रो पनि ध्यान छ, गम्भीर रूपले नै ध्यान छ। तपाईहरू एक्लै चाहिँ हुनुहुन्न, यो विश्वास तपाईहरूको अगाडि जाहेर गर्दै र फेरि एकचोटि तपाईहरूलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।